नमस्कार, कार्यक्रम नेसनल भोइसमा दर्शक महानुभावहरू सदा झैँ आज म उपस्थित भइसकेको छु। आज अलिकति फरक विषयवस्तु, विशेष गरेर अलिकति कानुन सम्बद्ध केही कुराहरू र त्यसलाई अलिकति राजनीतिमा जोडेर कुराकानी गर्नको लागि मैले एउटा यस्तो पाहुना निम्ता गरेको छु जो चाहिँ धेरै वर्ष अगाडिदेखि यो कानुनको क्षेत्रमा कार्यरत हुनुहुन्छ, विशेष गरी सिनियर एडभोकेट बाबुराम दाहाल। हजुर, उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ।
धन्यवाद,
मैले अलिकति आज चाहिँ हजुरसँग एउटा केन्द्रीय स्तरमा अथवा भनौँ सर्वोच्च तथा उच्च अदालतमा चाहिँ जुन किसिमले यहाँले जुन किसिमको कन्ट्रिब्युसन गरिराख्नु भएको छ, जुन किसिमको भूमिका चाहिँ यहाँले निर्वाह गरिराख्नु भएको छ, त्यो स्वरूप चाहिँ यहाँ चाहिँ भर्खरै मात्र वरिष्ठ अधिवक्ता भनेर बन्नुभएको छ। यसको लागि पहिलोपल्ट बधाई दिन चाहन्छु।
धन्यवाद, thank you.
अब यो अहिलेको परिप्रेक्ष्यमा यो कानुनको भन्छौँ नि हामी, कानुनी राज्य भनेर भन्छौँ नि, अहिले कानुनी राज्य छ कि छैन, कस्तो अनुभव गर्नुभएको छ अथवा कस्तो देख्नु भएको छ, यहाँको कानुनको आँखाले कस्तो देख्नु भएको छ?
कानुनको आँखाले हेर्दाखेरि सबभन्दा धेरै निष्पक्ष अब व्यवस्थापिका, कार्यपालिका र न्यायपालिका जुन मुख्य तिनवटा अङ्गहरू छ राज्यको, त्यसमा चाहिँ सबभन्दा बढी निष्पक्षता चाहिँ कानुनमै छ, अदालतमै छ। त्यो अरू बाँकी दुईटालाई दाँजेर हेर्ने हो भने निष्पक्षता चाहिँ अदालतमै छ र न्यायालयमै छ।
भन्नाले कार्यपालिका व्यवस्थापिका भन्दा न्यायपालिकामा चाहिँ त्यो किसिमको निष्पक्ष हजुर।
निष्पक्षता निष्पक्षता ज्यादा छ, ज्यादा छ। अब 100% तपाईँले सोध्नुभएको मलाई 100% सही छैन भनेर हो। अब 100%को कुरा चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि हरेक कुराहरू चाहिँ नि निरपेक्ष हुँदो रहेछ, सापेक्ष हुँदो रहेछ है। अब एउटा पीडा के हुन्छ भने म तपाईँलाई आज भन्न चाहन्छु, तपाईँले क्वेसन गर्नुभयो, हामी नेपालको जेलमा बेला बेलामा जान्छौँ है, हाम्रो प्रोफेसनको कारणले पनि जान्छौँ, विभिन्न कारणले हामी जेलमा जान्छौँ, जेल निरीक्षण गर्न अथवा जेलको बारेमा केही रिसर्च गर्न जान्छौँ। जाँदाखेरि 95% गरिब हुन्छन् त्यहाँ जेलमा, 95% गरिब।
तर त्यो लाभ लिने पक्ष अथवा त्यो आपराधिक गतिविधिबाट लाभ लिने त पक्का त्यो व्यक्ति होइन जो यहाँले देख्नुभयो, यहाँको आँखाले पनि गरिब भन्यो।
मैले त्यही भनिरहेको छु यहाँलाई, किनभने 95% गरिबहरू जेलमा छ, 5% चाहिँ नि मात्रै एलिट वर्ग जेलमा छ।
हजुर।
के त्यो एलिट वर्ग अथवा धनी वर्ग चाहिँ उनीहरूले क्राइम नै नगर्ने भएर जेलमा नभए कि सबै गरिब परिवारबाट मात्रै क्राइम भएर त्यस्तो भए कि के होला भन्दाखेरि त्यसको एउटा हामीले एउटा निकालेको निष्कर्ष के छ भने, एउटा त धेरै पर्सेन्ट चाहिँ नि के अरे गरिबहरू जेलमा हुनु भनेको नेपाल गरिबी नै भएर हो, किनभने नेपालको पर्सेन्टको हिसाबले हामी धेरै प्रतिशत चाहिँ नि गरिबै छौँ, त्यो कारणले हो एउटा। अर्को कारण के छ भन्दाखेरि जो मान्छेको पहुँच छ, जो मान्छेसँग पैसा छ, उसलाई क्रिमिनल कुनै अफेन्स लाग्ने बित्तिकैबाट हेर्नु है, उसले के के गर्न सक्छ त्यो गर्छ, के के गर्न सक्छ भन्दा
अनि हामीले खोजेको जस्तो निष्पक्षता र त्यो सम्मान त कहाँ भयो त रहेर?
मान्छे त्यही भएर त सन्तुष्ट छैन नि। मान्छे यत्रो गणतन्त्र आयो, पञ्चायती व्यवस्था ढल्यो, बहुदल आयो, बहुदल ढल्यो, गणतन्त्र आयो, तैपनि मान्छे सन्तुष्ट हुन सकेका छैन नि। किनभने एउटा समान, सबैलाई समान व्यवहार राज्यले गर्न नसकेकै कारणले के भयो, असमानता भयो। असमानता भएको कारणले गर्दा भ्रष्टाचार बढ्यो, भ्रष्टाचार बढेको कारणले के भयो, उच्चनिच ज्यादा भयो, उच्चनिच ज्यादा भएपछि के भयो, देशको अर्थव्यवस्था विकास भएन, अर्थव्यवस्थाको विकास नभएपछि देश कमजोर भइरहेको छ दिनदिनै।
हामीले यो कानुनी साक्षरतालाई पनि अलिकति आम मान्छेमा पुर्याउन नसकेको।
एउटा त त्यो पाटो पनि ठिक हो तपाईँले भन्नुभएको, कानुन जस्तो संविधानमा के लेखेको छ, हाम्रो फन्डामेन्टल राइट के के छ, हाम्रो मौलिक हकहरू के के छ भनेर तपाईँले कुनै एउटा प्रोफेसनल मान्छेलाई सोध्नुभयो यदि भने उसले बताउन सक्दैन। तपाईँको के पेसा गर्नुहुन्छ भन्दा म फलानु पेसा, तपाईँको पेसामा अथवा तपाईँको यो सेक्टरमा तपाईँको फन्डामेन्टल राइट के के व्यवस्था गरिदिएको छ संविधानले भन्यो भने सायद उसले भन्न सक्दैन, होइन। महिलाको हक के के छ भन्ने कुरा महिला साथीहरूलाई थाहा छैन, होइन। त्यस कारणले गर्दाखेरि संविधानमा लेखेर मात्रै पुग्दो रहेछ, त्यो हामीलाई अहिले लागिरहेछ। संविधानमा प्रशस्त कुराहरू लेखिएको छ, तर संविधानमा लेखिएको कुराहरू मान्छेले चाहिँ नि इन्जोय गर्न चाहिँ पाएको छैन र इन्जोय गरिराखेको चाहिँ छैन।
जस्तो अहिले हामीले 16 दिने महिला हिंसा विरुद्धको अभियान जुन भइराखेको छ, यो बिचमा हामीले चाहिँ यो बेलामा चाहिँ विशेष गरी हिंसाका घटनाहरू बाहिर धेरै आउने तर अरू बेलामा चाहिँ यस्तो घटनाहरू बाहिर नआउने अथवा यस्तो केसै कम देखिने गरिन्छ नि, यो चाहिँ के हो जस्तो लाग्छ यहाँहरूको दृष्टिमा?
अब हेर्नु, यो चाहिँ के भने अनसेक्योर फिल गर्ने के महिला साथीहरूले, जस्तो कुनै कुराहरू उहाँहरू एक्सप्लोइटमा पर्नुभयो अथवा चाहिँ कुनै पनि, अहिले त घरेलु हिंसा यस्तो कानुन आएको छ, कसैलाई आँखा तरेर हेऱ्यो भने पनि कानुन लाग्छ। अहिले कसैलाई आँखा तरेर हेर्न पनि मिल्दैन हगि, कसैलाई औँला ठड्याएर गाली गर्न पनि मिल्दैन, कसैलाई तपाईँको होच्याइ अर्घेल्याइ गर्न मिल्दैन, खाना दिने घरभित्र तपाईँको खाना दिने कुरा, लाउन दिने कुरामा पनि होच्याइ अर्घेल्याइ गर्न पाइँदैन, छुवाछुतका कुरा, मेन्सुरेसनका कुराहरूमा पनि तपाईँले सानोभन्दा सानो कुरामा पनि ध्यान दिनु भएन भने तपाईँलाई कानुन लाग्छ। कानुन त्यो लेभलको छ, तर मान्छेहरूको बुझाइको स्तर चाहिँ साह्रै नै पुवर छ के, किनभने त्यो कानुन उहाँहरूलाई थाहै छैन, थाहै छैन, थाहा भए पनि कसरी अप्लाई हुन्छ भन्ने कुरै थाहा छैन। अनि कानुनका जो रक्षक भएर बस्नु भएको छ, जसले त्यो कानुनलाई चाहिँ नि कसै न कसैले त लागू गर्नु पर्यो नि, कहीँ न कहीँबाट त त्यसलाई पेनिट्रेट गर्नु पर्यो, कारवाही गर्नु पर्यो। त्यो निकायहरू पनि चाहिँ के छ भन्दाखेरि एउटा एक्सनमा आएका छैनन् के, एक्सनमा आएका छैनन्। र उनीहरू पनि के छन्, हुने खानेतिरै ढल्किया छन् होइन, राज्य सत्ता हुने खानेतिर ढल्किया छ, राज्य चलाउनेहरू हुने खानेतिर ढल्किया छ, मन्त्री भएर पैदल हिँडिरहेछ भन्ने जनता हामी जस्ता छौँ।
हजुर,
मन्त्री भएपछि त गाडी नै चढ्नु पर्ने, मन्त्री भएपछि बजारमै घर हुनुपर्ने, सांसद भएपछि गाडी नै चढ्नु पर्ने, मन्त्री नै के अरे बजारमै घर, त्यति पनि नहुने पनि के को सांसद भन्ने टाइप्सको जुन हामी जनता छौँ, हामीले पनि यो चिजलाई परिवर्तन गर्नुपर्छ। हामीले जसलाई प्रतिनिधि बनाउँछौँ, जसलाई हामीले मेयर बनाउँछौँ, अध्यक्ष बनाउँछौँ, सांसद बनाउँछौँ, प्रदेशसभा सदस्य बनाउँछौँ, त्यो हामी जस्तै जनतालाई बनाउनुपर्छ। र उसको स्ट्यान्डर्ड बढ्छ यदि भने त्यो चाहिँ लजिक हुनुपर्छ। के आधारमा बढ्यो उसको, कि उसको व्यापार हुनु पर्यो कि बिजनेस हुनु पर्यो, त्यत्तिकै चाहिँ उसको चाहिँ किन बढ्यो भन्ने कुरामा पनि हामीले चेक एन्ड ब्यालेन्स गर्न सकेका छैन।
भन्नाले हामीले जुन कानुनी स्रोतहरू खोज्छौँ, कानुनका आधारहरू खोज्छौँ, आम मान्छेको मूल्य मान्यतासँग पनि त्यो चाहिँ एट्याच हुन्छ, त्यो चाहिँ गाँसिएको हुन्छ।
जस्तो कानुन किन बन्छ भन्दा समाजले आवश्यक ठानेर बन्छ होइन, ल राज्यले चाहिँ नि आवश्यक ठानेर पनि राज्य बनाउँछ।
हजुर
तपाईँलाई म एउटा उदाहरण दिन्छु। 2034 सालमा सामाजिक व्यवहार सुधार ऐन भन्ने चाहिँ अहिले पनि लागू छ 34 सालदेखि। त्यसमा के भन्छ, 51 जनाभन्दा बढी जन्ती लान पाइँदैन भनेको छ है।
हजुर।
त्यो कानुन अहिले पनि यो देशमा लागू छ है। कहिलेदेखि? 2034 सालदेखि। तपाईँ त्यो कानुन लागू गर्ने व्यक्तिहरूको भोजमा कहिले जानुभयो होला है? तपाईँ पनि 51 जना होइन 510 नम्बरको लाइनमा बसेर भोज खानु भएको छ है। तपाईँले मैले होइन हामीले खाएको छ। र त्यो को मान्छेको भोज हो, त्यो कसको छोराछोरीको बिहा हो अथवा व्रतबन्ध हो अथवा चाहिँ कुन अकेजनमा उसले बोलाएको छ, त्यो चाहिँ कानुनको सबभन्दा ठुलो रक्षक हुन्छ त्यो जसले बोलाएको छ नि भोजमा होइन। अब त्यो कसैलाई लागू भएको छैन। हेर्नु, देशमा कानुन त छ होइन। अब के हुँदो रहेछ यसबाट के बुझिन्छ भने जसलाई जनताले रिजेक्ट गर्छ, यो हुँदैन यो कानुन, हामी त जति पनि बोलाउनु पाउनुपर्छ भन्ने टाइपको समाज हुँदै गइरहेछ, पहिलेदेखि नै छ होइन। र समाज गर्ने, समाज चलाउँछु भनेर बसेका चाहिँ नि समाजका चाहिँ के भन्दाखेरि ठेकदार भन्नुहोस् न तपाईँ, कार्यपालिकाका अङ्गहरू कसै कोही यसमा हेर्न तयार छैन, देखिरहनु भएको।
जस्तो जस्तो अहिले यहाँले यो भनिरहँदा जुन किसिमको कानुनी प्रावधान छ, त्यो प्रावधानलाई नागेर अथवा त्यो एक्जिक्युसन हुन सकेका छैन, त्यसलाई परिमार्जन गर्ने बेला आएको हो अथवा त्यो चाहिँ हामीले त्यसलाई चाहिँ कानुन केही पनि होइन भनेर लत्याएको, कस्तो लाग्छ यो?
मलाई के लाग्छ भन्नुहोला भने नेपालमा जति कानुनहरू छन् अहिले प्रशस्त छ र पर्याप्त छ, नभएको कानुन छैन है। र यो कानुनहरू निर्ममतापूर्वक लागू गरिनुपर्छ। जस्तो हामीलाई थाहा छ सिङ्गापुर भन्ने देश हाम्रोभन्दा गए गुज्रेको देश थियो कुनै दिन है, आजभन्दा केही वर्ष अगाडि मात्रै थियो है, कमसेकम 40 वर्ष अगाडि। त्यहाँ चाहिँ नि के छ भने तपाईँले चुइगम खाएर फ्याल्नुभयो बाटोमा, चक्लेट खाएर खोल फ्याल्नुभयो भने पनि जरिवाना, डलरको जरिवाना हुन्छ है। अब हामी यहाँ मन लाग्दै गर्दा पनि यस्तै त हो नि, हामी त नेपाली हो भनेर भन्ने चलन छ है। त्यस कारणले गर्दाखेरि हामी पछि परेको। निर्ममतापूर्वक म पनि दोहोऱ्याएर भन्छु तपाईँलाई, यो कानुन चाहिँ नि लागू गर्नै पर्छ। जे कानुनमा लेखेको बरु गल्ती छ त्यसमा छ भने परिमार्जन गरौँला भोलि, तर आज चाहिँ कानुन, र त्यो कानुन चाहिँ सबभन्दा पहिला यो देशको सबभन्दा माथिल्लो पदमा बस्ने राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री, होइन, प्रधान न्यायाधीशहरूले लागू गर्नुपर्छ।
कस्तो लाग्छ जस्तो यहाँले जुन किसिमले भनिराख्नु भएको छ यो अवस्था, कानुनी अवस्थाको जुन कुरा गरिराख्नु भएको छ, कस्तो लाग्छ हाम्रो देशमा जुन किसिमले चाहिँ कार्यपालिका भनौँ, व्यवस्थापिका भनौँ, अनि यो न्यायपालिकाका कुराहरू जुन छ, यो एकअर्कामा चाहिँ यो परिपूरक भएको छ अथवा यसले चाहिँ समाज विकासलाई चाहिँ सहयोग गरेको छ जस्तो लाग्छ यहाँलाई, कस्तो लाग्छ?
यसलाई हेर्नु, अब पहिलो कुरा त कानुन तोड्नको लागि सबै उद्देश्य छन्। आफ्नो देशले बनाएको कानुनलाई तोड्दाखेरि ठुलो मान्छे हुन्छु जस्तो फिल मान्छेले गरिरहेछ। माथिल्लो जो जति माथिल्लो पदमा छ त्यसले त्यति नै धेरै कानुन तोडेको छ है। कुनै पनि संवैधानिक पद एक महिना अगाडि नै नियुक्ति गर्नुपर्छ खाली हुनुभन्दा भन्छ है, कन्स्टिट्युसनले भन्छ, अरूले हो र संविधानले। तर कहिले नैदेखि खाली हुन्छ, कहिले नियुक्ति हुँदैन। हेर्नुहोस्, सर्वोच्च अदालतमा अहिले पनि 4 जना न्यायाधीश खाली छ, जसलाई एक महिना पहिले नियुक्ति गर्नुपर्छ भन्छ कानुनले भन्छ। सर्वोच्च अदालतले त्यो कुरा लागू गर्दैन, न्याय परिषदले लागू गर्दैन।
भनेपछि संरचना बनेर मात्रै भएन होइन, त्यसको कार्य भएन भने त्यसको त अस्तित्व समाप्त हुन्छ नि होइन।
अब यस्तो हुँदो रहेछ कार्कीजी, म तपाईँलाई के भन्छु भने यो वादले मात्रै है, हामीले के सिकेर आयौँ बच्चैदेखि भने वादले मात्रै विकास गर्छ भनेर सिकेर आएको हामीले है। हामी कुनै वादमा लागेर आयौँ, अहिले पनि हामी कुनै वादमा छौँ है। त्यो वादले मात्रै हुँदो रहेछ कि वादलाई कार्यान्वयन गर्ने जुन व्यक्ति छ नि, त्यो व्यक्ति नै असल हुनुपर्दो रहेछ कि त्यो व्यक्तिको कन्भिक्सन हुनुपर्दो रहेछ, अठोट हुनुपर्दो रहेछ। त्यो व्यक्ति असल भएर म यो जसरी पनि यो कार्यान्वयन गर्छु र लागू गर्छु भन्ने हुनुपर्दो रहेछ अगुवामा। हेर्नुहोस् है, तपाईँ चाइना हेर्नुहोस्, इलेक्सन हुँदैन चाइनामा है। चाइना कम्युनिस्ट पार्टीले चाइना देश चलाइरहेछ है। चाइनाको विकास हेर्नुहोस् त, तपाईँ खाडीको मुलुकमा जानुहोस्, खाडी मुलुकमा क्रूर राजतन्त्र छ, हामी क्रूर भन्छौँ त्यसलाई, त्यहाँ कतिपय राइट्सहरू छैन जनताको। त्यो देशको विकास हेर्नुहोस् त कहाँ छ होइन। इन्डियामा प्रजातन्त्र छ, साल पछाडि मतलब त्यहाँ चाहिँ नि चुनाव हुन्छ, आवधिक निर्वाचन हुन्छ, त्यो देशको विकास हेर्नुहोस्। अमेरिकाको आवधिक निर्वाचन हुन्छ अमेरिकाको, मतलब वादले हुँदो रहेछ भन्ने कुरा यसबाट तपाईँले उदाहरणको रूपमा हेर्न सक्नुहुन्छ विश्वलाई हेर्दाखेरि है। जनताको अधिकार पनि पाउने, जनताले स्वतन्त्रतापूर्वक इन्जोय पनि गर्न पाउने प्रजातन्त्र र विकास पनि हुने, त्यो जस्तो बेटर व्यवस्था अरू कुनै हुन सक्दैन। हाम्रो देशमा अहिले सबभन्दा बेटर व्यवस्था छ, एकदमै राम्रो व्यवस्था छ। अब यसलाई अब हामीले आर्थिक विकासमा परिणत गर्नु पर्ने हो, तर अगुवाहरूले नगरेकै हो, उनीहरूले गर्न सक्ने क्षमता उनीहरूमा नभएकै हो र उनीहरूले चाहिँ नि गर्न सुरुवात नगरेकै हो। यसमा
जस्तो अहिले हामी देख्छौँ नि सहकारीको पीडित अथवा सहकारीको आन्दोलन एकातिर, अर्कोतिर चाहिँ गृहमन्त्री जस्तो उच्च पदमा बस्ने व्यक्तिलाई चाहिँ सोधपुछ गरेर राख्ने अथवा अनुसन्धानमा राख्ने यति लामो समयसम्म, अथवा भनौँ यो किसिमको उच्च पदस्थ व्यक्तिहरूले यस्ता कार्यहरू गरेको भन्ने कुरा चाहिँ आइरहेछ। यसलाई चाहिँ कानुनको आँखाबाट कसरी हेर्नु भएको छ?
अब हेर्नु, जसले बदमासी गर्छ त्यसलाई कारवाही हुन्छ र हुनुपर्छ है, त्यसमा विवाद छैन। तर के देखिरहेछ भने प्रतिनिधि सभा सदस्य सूर्यबहादुर थापाको नेतृत्वको जुन प्रतिवेदन आएको छ संसदमा, त्यसले खरबौँ रुपियाँ, खरब झन्डै चाहिँ अपचलन भएको छ भन्ने प्रतिवेदन दिएको छ है। अब रवि लामिछानेको हकमा केही करोडको कुरा छ होइन, त्यसको लागि देशै उसको पछि लागे जस्तो भएर हिँडिरहेको देखिरहेछ है। बाँकी अरबको कुरा कहीँ पनि छैन, बाँकी अरब अपचलन त खरबौँ भएको छ भन्ने कुरा आएको छ नि त, छैन भने अब अरू बाँकी अरबवालालाई कारवाही भएको देखिया छैन, कम छ। तर यो कारवाही चाहिँ सबभन्दा ठुलो फोकसको रूपमा भएको छ है। कहीँ न कहीँ समस्या छ, यो कहीँ न कहीँ समस्या छ है। यो यति धेरै हाइलाइट हुनुपर्ने केसै होइन, यति धेरै एकजना नै त्यसलाई समातेर निचरेपछि यो सहकारीको समाधान हुन्छ जस्तो देखिरहेछ अहिले। मान्छेलाई के परिरहेछ भने रवि लामिछानेबाट असुल गरेपछि संसार असुल हुन्छ र सहकारीको टोटल पैसा फिर्ता हुन्छ भने जस्तो एउटा चाहिँ नि देखिरहेछ बाहिरबाट हेर्दा, जुन कुरा गलत छ, यो होइन, छैन। अदालतले उहाँलाई थुन्न पनि सक्छ, धरोटी माग्न पनि सक्छ, साधारण तारिकमा छोड्न पनि सक्छ उहाँले गरेको बदमासीको स्तरलाई हेरेर।
तर जति कारवाही उहाँलाई भएको छ नि, बाँकी सहकारीका ठगहरूलाई पनि उत्तिकै कारवाही हुनुपर्थ्यो। जुन चिज चाहिँ त्यो लेभलमा अरूलाई भएको चाहिँ हामीले देखेका छैन, त्यो हुनुपर्छ।
जस्तो जुन किसिमले यो कारबाहीको प्रक्रिया चाहिँ लमेतान भयो अथवा भनौँ विभिन्न आक्षेपहरू छ नि, कहिले कुनै चाहिँ पार्टीले चाहिँ रवि लामिछानेलाई चाहिँ अगाडि बढायो अथवा कसैले चाहिँ रवि लामिछानेलाई हुर्कायो अथवा राजनीतिक एउटा दाउपेचमा कहिले कुन पार्टीले कहिले कुन पार्टीले लियो भन्ने कुराहरू पनि छ। अनि लामो चाहिँ भयो यो चाहिँ एउटा चाहिँ उच्च तहमा बसेको व्यक्तिलाई चाहिँ अब यतिको छानबिन नहुनुपर्ने अथवा भनौँ यो रवि लामिछानेको जुन लामो समयसम्म छानबिन भयो यो चाहिँ चाँडै चाहिँ स्पष्ट आइसक्नुपर्ने भन्ने कुरा छ। यो चाहिँ कानुनी रूपमा चाहिँ के कस्तो देखिन्छ, यो
अब हेर्नु, यो चाहिँ के भने रवि लामिछानेको विरुद्धमा जिल्लै पछि धेरैवटा जिल्ला भन्नुहोस् न, पर्सा, चितवन, रूपन्देही, कास्की, घटीमा, काठमाडौँ समेतका जिल्लाहरूमा जाहेरी पर्यो उहाँको विरुद्धमा है। अब जाहेरी परेपछि पुलिसले त्यो हेर्छ, हेर्नु पनि पर्छ, अनि हेर्दाखेरि त्यो जिल्लामा लगेर बयान पनि गराउनुपर्छ, यो बाध्यात्मक अवस्था हो है। तर मान्छेहरूलाई के परिरहेछ भने रवि लामिछानेलाई चाहिँ हद दर्जाको कारवाही भयो, बाँकी मान्छेहरू पनि सहकारी ठगेका छैन होला, अरू अरू बदमासी गरेका छन् नि त, खोइ त मान्छेलाई चाहिँ यो एउटा चाहिँ मान्छेलाई परिराखेको छ है। समान व्यवहार भएन, रवि लामिछानेलाई बढी पेनिट्रेट गरियो भन्ने चाहिँ मान्छेलाई अहिले परिराखेको छ है। कहीँ न कहीँ हामीले यसो हेर्दाखेरि धेरैभन्दा धेरै मान्छे, किनभने बदमासी धेरै क्षेत्रमा भएको छ, हेर्नु प्रत्येक क्षेत्रमा भएका बदमासीको अलग अलग छानबिन चाहिँ हुनुपर्छ। त्यो अलिकति चाहिँ के छ भन्दाखेरि त्यो अलि अलि कम भयो कि होइन, अझै अझै बढी चाहिँ बढ्नुपर्छ कि भन्ने चाहिँ हामीलाई पनि लाग्छ।
कस्तो लाग्छ? यो जस्तो हामीले कानुनी राज्य भनेर जुन कल्पना गरेका थियौँ त्यो खालको अवस्था देख्नुहुन्छ तपाईँ, सन्तुष्ट हुनुहुन्छ अहिलेको परिप्रेक्ष्यमा?
मैले तपाईँलाई अघि सुरुमै भनिसकेँ, के हुन्छ भन्नुला भने धेरै सम्पत्ति भएका, पहुँच भएका मान्छेहरू तपाईँको एकदम कम छन् जेलमा, मैले तपाईँलाई अघि भनिसकेँ। अब रिसर्च गरेर हेर्ने हो भने उनीहरूले क्रिमिनल गतिविधि कम गरेर त्यस्तो भएको चाहिँ होइन। एक त जनसङ्ख्या नै गरिबको ज्यादा छ, गरिब हुने स्वाभाविक भयो, यताको रिफ्लेक्ट त्यहाँ गएर भइहाल्छ होइन जेलमा। अब कहीँ न कहीँ हामीले कानुन नियम, रुल अफ लको चाहिँ कहीँ न कहीँ कमी चाहिँ छ, कानुनको शासनमा कहीँ न कहीँ छेद चाहिँ छ, कहीँ न कहीँ प्वाल परेको चाहिँ छ, यसमा कुनै विवाद छैन। हेर्नुहोस् है, सबैलाई समान कानुन भएको छैन, यसमा विवाद छैन है। र यो चाहिँ तपाईँको हुने खानेको, पहुँचवालको, भनसुन गर्न र गराउन सक्नेको केही न केही हातमाथि परिराखेको छ। मान्छे त्यही भएर असन्तुष्ट छ, मान्छे त्यही भएर चाहिँ तपाईँको इरिटेट भएर बसिराखेको छ। त्यस कारणले गर्दा यसमा चाहिँ विवाद छैन, यो कुरा भन्नलाई लजाउनु पर्ने अवस्था छैन। र यो चिजलाई परिवर्तन गर्ने भनेको चाहिँ राज्य सत्ताले नै हो। यो चिजको परिवर्तन गर्ने भनेको चाहिँ प्रधानमन्त्रीको स्तरको तपाईँको क्याबिनेटले हो, कार्यपालिकाले नै हो। हेर्नु, उहाँहरू त्यतातिर उन्मुख भएको देखिनुपर्ने हो, जनताले अनुभूत गर्ने गरी त्यतातिर उन्मुख भएको देखिएको छैन।
जस्तो यहाँ त वरिष्ठ अधिवक्ता पनि हुनुहुन्छ, त्यसको साथसाथै यहाँ चाहिँ बालुवाटारमा पनि उच्च ठाउँमा पनि बसेर त्यहाँबाट पनि हेरिसक्नु भएको छ नि, आम पोलिटिकल पार्टीहरूलाई छामिसक्नु भएको छ। के देख्नुहुन्छ कानुनी चाहिँ आँखाबाट हेर्दा अबको हाम्रो पोलिटिक्स भनौँ अथवा यो पोलिटिक्सले हाम्रो समग्र हाम्रा छिमेकी राष्ट्रहरूले गरेको जस्तो प्रगति हामी गर्न सक्ने सम्भावना देख्नुहुन्छ?
होइन, प्रगति त हेर्नुहोस् कुनै कुरै छैन। यो देश त यति छिटो प्रगति हुन्छ। तपाईँ हाम्रो घरमा इटालियन मार्बल लगाउँछौँ। इटालियन मार्बल भनेको इटालीमा उनीहरूले चाहिँ आफ्नो त्यो खदानमा निकाल्ने चाहिँ निकालेर नेपालमा ल्याएर बेच्छ है। त्यस्ता मार्बलहरू, त्यस्ता ढुङ्गाहरू तपाईँ हाम्रो देशमा कति छ कति छ। त्योभन्दा ठुलो त हाइड्रो पावर उत्पादन गर्न सक्ने कति खोला नाला छ। तपाईँ सबैलाई काखी च्यापेर बस्नु भएको छ, विश्वभरि पैसा बोकेर मान्छे बसिरहेछ, लगानी गर्न नपाएर बसिरहेछ। यति धेरै प्रतिफल आउँछ नि हाइड्रो पावरमा, यति धेरै प्रतिफल आउँछ नि यो खानी खनिज ढुङ्गाहरू, त्यसका चाहिँ के अरे बालुवाहरू, गिट्टीहरू। बालुवा गिट्टी भन्ने बित्तिकै मान्छेलाई चुरेतिर सम्झिन्छ। नो, चुरे छुनु पनि हुँदैन।
सिधै पहाड तपाईँको ठुला ठुला जुन पहाडको तपाईँको कामै छैन ती पहाडहरूलाई हामीले बिक्री गर्न सक्नुपर्छ। ल यो त चाहिँ देशको चाहिँ के अरे सम्पत्ति दोहन गर्ने कुरा तपाईँले अँगालो मारेर बसेर कहीँ पुग्न सक्नुहुन्न। तपाईँ इटालीले चाहिँ मार्बल नेपालसम्म बेच्न मिल्ने, खाडीबाट चाहिँ पेट्रोल झिकेर जमिनबाट झिकेर बेच्न हुने, साउथ अफ्रिका जस्ता कन्ट्रीहरूले सुन चाहिँ नि झिकेर सुन विश्वभरि बेच्न हुने र उनीहरूले चाहिँ त्यो सबै कुरा अँगालो मारेर बसे भए ती देशको अहिले विकास हुन्थ्यो त? हुन्थ्यो त? कति देशले फलाम निर्यात गर्छ, कति देशले चाहिँ तपाईँका विभिन्न किसिमका खनिज पदार्थहरू तपाईँको चाहिँ प्राकृतिक स्रोतहरू निर्यात गरेरै कुनै पनि विश्वका देशहरू अगाडि बढेका छ। अब हामी चाहिँ प्राकृतिक स्रोतहरूलाई काखी च्यापेर बसेका छौँ। हम छोडेगा त भालु नै चढेगा, हमारा चिज है ये। होइन होइन, यसो गर्नु हुँदैन, हामीले गर्नु हुँदैन। यसको सही सदुपयोग हामीले गर्नुपर्छ। सही सदुपयोग गऱ्यौँ हाम्रो चाहिँ के अरे हाइड्रो पावर, हाम्रा चाहिँ नि यी सारा चिजहरूलाई भनेदेखि हामी 10 वर्षमा काया पलट हुन्छ यो देशको, 10 वर्षमा।
जस्तो अहिले त हामी अलिकति सरुवा रोग जस्तो भने एउटा सङ्क्रमणको परिस्थितिमा पनि छौँ नि। श्रीलङ्का बङ्गलादेशमा भएका घटनाहरूले यहाँ अथवा भनौँ यहाँ भएका विभिन्न घटना परिघटनाहरूले यो सङ्क्रमणको अवस्था पनि कता कता देखिरहेछ नि, यहाँले के देख्नु भएको छ?
अब हेर्नु, यो सङ्क्रमण त जबरजस्ती सङ्क्रमण जस्तो बनाए हाम्रो नेतृत्वकर्ताले एउटा आँटेर निर्णय लिएर होइन कुनै निर्णय गर्नुपर्ने हो कि, ठुला ठुला निर्णयहरू गर्नुपर्ने हो कि। अघि मैले तपाईँलाई जुन कुरा भने त्यसको लागि ठुलो निर्णयको आवश्यकता पर्छ, ठुलो निर्णयको आवश्यकता पर्छ हो कि। त्यो चाहिँ नि खिचिर मिचिर तरिकाले यो अहिले जस्तो कसले के भन्ला के होला बिग्रेला भनेर यो चल्दैन। देशलाई सेन्टरमा राख्ने, जनतालाई सेन्टरमा राख्ने, देश र जनताको लागि हानि हुने कुनै पनि काम नगर्ने र देश र जनतालाई फाइदा हुन्छ यदि भने हरेक कुरा गर्न तयार हुनुपर्छ पोलिटिकल नेतृत्व। अब पोलिटिकल नेतृत्व हाम्रो कस्तो पर्यो भने यस्ता ठुला ठुला निर्णय गर्न ऊ सक्दै सक्दैन, थाहा छैन को विदेशीले रोक्छ भन्छन्, को कसले रोक्छ भन्छन्, देश चलाउनलाई कसैले रोक्न सक्छ जस्तो मलाई लाग्छ।
बालुवाटारमा बस्दा यो सब अनुभूति हुन्छ है।
अब त्यही भएर पनि अलिक बढी निराश हुँदो रहेछ क्या।
हजुर
जो जति बढी ठुलो ठाउँमा बस्यो, जति ठुलो ठाउँमा बसेर हेऱ्यो होइन, त्यो त्यहाँको गराइ हेर्दा होइन यसले त कहीँ पुग्दैन, कहीँ पुर्याउँदैन यो चिजले, यस्तो यस्तो तरिकाले त कहाँ पुगेला र भने जस्तो लाग्ने नि, झन् त्यहाँ बसेर हेर्दा त्यस्तो लाग्ने।
हजुर, त्यो जुन सङ्क्रमणको हामी आशंका गरिराखेका छौँ, अहिलेको समीकरण अथवा अहिलेको जुन एउटा राजनीतिक घटनाक्रमहरू छ नि, यो सम्भावना कतिको देख्नुहुन्छ?
अब तपाईँ ठ्याक्कै तपाईँले ती देशहरूको नाउँ लिनुभयो, ठ्याक्कै त्यस्तो त नेपालमा मलाई सम्भव लाग्दैन होइन, त्यस्तो हुँदैन। हामीहरू अलिक त्यो फरक प्रवृत्तिका छौँ। हामी नेपालीहरू चाहिँ नि यो देशमा जातीय युद्ध सायद हुन्थ्यो होला होइन, विभिन्न दलहरूले पनि त्यस्तो गर्न खोजेका थिए, यहाँ कहिल्यै पनि भएन, कहिल्यै पनि भएन है। मधेसमा अलिअलि घटना घट्यो तर त्यसले पनि ठुलो सङ्क्रमणको रूप लिन सकेन, पछि त्यो सेटल भयो, मिल्यो। त्यस कारणले त्यो लेभलको विद्रोह त नेपालमा नहोला, मलाई त्यस्तो लाग्दैन। तर पनि चाहिँ मान्छेको जुन त्यो असन्तुष्टिको स्तर छ नि, असन्तुष्टिको स्तर चाहिँ बढ्दै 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 आएको छ है। मान्छे उकुस मुकुसको लेभलमा छ है। मान्छेहरू मन कतै जाँदा नि मन बुझाउने ठाउँ छैन होइन, राज्य सत्ताले गरिरहेछ भोलि गर्ला नि त, हामीले यसबाट निकास पाउँछौँ नि त भन्ने जस्तो अवस्था चाहिँ मान्छेले महसुस गरिरहेको छैन। र यो चाहिँ राम्रो लक्षण चाहिँ होइन, राम्रो लक्षण चाहिँ होइन।
जस्तो अहिले हामी एउटा पपुलेसन डिभिडेन्ड भन्छ, जनसाङ्ख्यिक लाभ पाउने बेलामा हाम्रा लाभ प्राप्त गर्ने जुन युवा जनशक्ति छ बाहिर चाहिँ खोज्न जानुपर्ने अवस्था छ होइन। अब यो कुराहरूलाई चाहिँ जस्तो एउटा चाहिँ कानुनविदको हिसाबमा अथवा भनौँ यहाँले चाहिँ बालुवाटारमा बसेर एउटा चाहिँ देखिएको परिदृश्य अनुसार चाहिँ यो कसरी समायोजन गर्न सकिन्छ होला, त्यो हाम्रो लाभलाई कसरी हामी भित्रै राख्न सकिन्छ होला, अरूको देशको लागि चाहिँ भर्याङ बन्ने कहिलेसम्म अथवा त्यसलाई कसरी चाहिँ।
तपाईँ हेर्नुहोस्, म तपाईँलाई 10 वर्ष, 5 देखि 10 वर्षमा तपाईँ हामी जीवित हुँदै हेर्नुहोस् के गर्नुहोस् भने नेपालमा 83,000 मेगावाट बिजुली उत्पादन हुन्छ भन्छ, 45,000 त भयङ्कर भाइबल छ भन्छ, अहिले जम्मा 3,000 मेगावाटभन्दा बढी हाम्रो छैन बिजुली है।
हजुर
तपाईँ 20,000 मेगावाट बिजुली, 20,000 मेगावाट बिजुली भोलि नै टेन्डर निकाल्नुहोस् विश्वमा वर्ल्ड लेभलको, र एउटा चाहिँ नि सम्झौता बनाउनुहोस्। हगि यो ट्रान्समिसन लाइन पनि तपाईँले नै बनाउनुपर्छ, जसले बिजुली उत्पादन गर्छ कहाँ लगेर बेच्ने हो, बेच्ने ठाउँ पनि तपाईँले खोज्नुपर्छ, हामी ट्याक्स लिन्छौँ। हगि तपाईँको हाइड्रो पावरलाई हामी 100% सुरक्षा दिन्छौँ, हाम्रो सशस्त्र पुलिस र नेपाल आर्मीले सुरक्षा दिन्छ। हामी नीतिगत परिवर्तन गर्दैनौँ तपाईँहरूलाई, र तपाईँहरूलाई यति बिजुली हामीलाई निःशुल्क दिनुपर्छ, यति प्रतिशत चाहिँ हामीलाई सेयर दिनुपर्छ, र हाइड्रो पावर मजदुरको वेजेस चाहिँ 25,000 हुनुपर्छ। अहिले 17,000 मात्रै छ क्या नेपालको मिनिमम वेजेस चाहिँ 17,000 प्लस छ हो, 25,000 मिनिमम वेजेस हुनुपर्छ हाइड्रो पावर मजदुरको चाहिँ। अरूको त्यही हुन्छ हाइड्रो पावरमा काम गर्नेको। भन्नुहोस् त 25,000 हुने बित्तिकै उसले शनिबार पनि काम गर्छ, त्यो तपाईँको ओभरटाइम गर्छ, उसको मिनिमम वेजेस चाहिँ 40,000 हुन्छ। हेर्न 40,000 वेजेस भएपछि को बस्छ विदेशमा? अहिले 30,000 35,000 काम गरिरहेको छ विदेशमा मान्छे। तपाईँलाई 20,000 मेगावाट अहिले तपाईँ विदेशीलाई बनाउनु दिनुहोस्, उनीहरू पैसा बोकेर बसेका छन्। झन्डै यो देशमा 20 लाख मान्छे चाहिँदो रहेछ 20,000 मेगावाट बनाउनलाई, 20 लाख मान्छे फर्केर फर्के।
सर, यहाँले भन्नुभयो जस्तै हामीसँग रिसोर्स त छ होइन, जस्तै हामीले चाहिँ युरेनियमलाई चाहिँ रिफाइन गर्ने हो भने सुनभन्दा चौबर चाहिँ महँगोमा महँगोमा बेच्न सक्छौँ।
अनि किन नगरे त? अनि किन नगरे त?
हो, त्यहाँनिर जस्तो यहाँले हेर्दाखेरि कस्तो पाउनु भएको छ, अब त्यो संयन्त्र अथवा त्यो अवस्था बनाइदिने, त्यस्तो खालको परिस्थिति सिर्जना गर्ने, राज्य सञ्चालन गर्ने,
राज्य सञ्चालन गर्नेले निर्णय गर्न सक्नुपर्छ, निर्णय क्षमता हुनुपर्छ। राज्य सञ्चालन गर्छु भन्नेले जनतालाई विश्वासमा लिएर काम गर्न सक्ने तागत राख्नुपर्छ। जे चिज गर्दा पनि विवाद आउने गरी गर्ने, हाम्रा त नेतृत्वमा हुनेको जे चिज एउटा यत्रो सानो काम गर्छन् त्यही पनि चाहिँ के गर्छ, भोलिपल्ट भयङ्कर ठुलो चाहिँ के अरे प्रतिक्रिया आउने गरी गर्छ। हेर्नु,
जस्तो अहिले बिआरआई के हो,
अब हेर्नुहोस्, चाइना त्यत्रो ठुलो देशसँग यो अनावश्यक है बचकना व्यवहार नेपालमा भइरहेको छ। हेर्नुहोस्, चाइनाले त यति इरिटेट भएको होला त्यो देश, हेर्नुहोस् यति इरिटेट भएको छ, ए बाबा दिन्छु भन्दा पनि ए बाबा यसरी ल्याउने कि उसरी ल्याउने, डोकोमा ल्याउने कि बोरामा ल्याउने, मान्छेले बोकेर ल्याउने कि घोडामा ल्याउने, गाडीमा हालेर ल्याउने कि रेलमा ल्याउने भन्ने झगडा गरिरहेछ नेपाली। ए बाबा ताल छ त्यस्तो, दिन्छु भने चिजमा पनि यस्तो लडाइँ गरेको छ भनेर चाइनाका मान्छे हाँसेर बसिरहेछन्। हेर्नुहोस् है, ऊ दिन्छु भनिरहेछ, तपाईँ चाहिँ यसरी ल्याउने कि उसरी ल्याउने, त्यसरी ल्याउने कि उसरी ल्याउने भन्नु भएन। ऋण लिन मन लाग्यो नलिनुहोस् न तपाईँ, जबरजस्ती गर्छ र चाइनाले तपाईँलाई एड भनेर भनेको छ, ऋण लिए नै लिनुहोस्, तपाईँ चाहिँ त्यो के भन्छ ग्रान्ट लिए नै लिनुहोस् होइन। दुईटा मध्ये कुनै ग्रान्ट गर्ला कुनै ऋण गर्ला। ऋण भन्यो भने लिन्न भन्नुहोस्, त्यही बेला जति बेला भन्छ त्यति बेला लिन्न भन्नुहोस् न। जबरजस्ती ऋण लिन्छु म भन्ने बित्तिकै मुखमा ल्याएर ऋण कोच्याउँछ र चाइनाले। यो विवादको कुरै होइन। हेर्नुहोस्, यस्तो ठुलो मित्र राष्ट्र, त्यत्रो सहयोगी मित्र राष्ट्रको जति हामीले त्यो बिआरआईको बारेमा छलफल गर्छौँ त्यति उसको मन दुख्छ के चाइनाको। मैले त यो कुरा अस्ति नै पनि भनिसकेको छु। हामीले मित्र राष्ट्रहरूलाई यसरी खेलाउने, मित्र राष्ट्रहरूलाई चाहिँ चिप कुरा गरेर उनीहरूलाई चिड्याउने, ईर्ष्यालु बनाउने काम गर्नु हुँदैन। हामीले यो गलत गरिरहेछौँ, हामीले गलत गरिरहेछौँ। उनीहरूको बिआरआई भनेको उनीहरूको एउटा नीति हो, उनीहरूको कम्युनिस्ट पार्टीको सिद्धान्तमा लेखेको छ, चाइनिज कम्युनिस्ट पार्टीको। त्यो गफ हो र तपाईँको लागि एउटा नेपालीको लागि बनाइदिएको बिआरआई हो र? वर्ल्डमा उनीहरूले बिआरआई प्रयोग गरिरहेछ, मन लाग्दैन चाहिँदैन भनिदिनुहोस् न, तर अर्काको बिआरआईको बारेमा टिका टिप्पणी गर्ने तपाईँलाई अधिकार छैन। तपाईँ त्यो अर्काको बिआरआई यस्तो बिआरआई उस्तो बिआरआई, नो, त्यो तपाईँको राइट्सको कुरा होइन। तपाईँले लिन मन लाग्यो लिनुहोस्, लिनु मन नलिनुहोस्, तर अर्काको बारेमा खिसीटिउरी गर्ने, टिका टिप्पणी गर्ने, हेर्नुहोस् त्यसो गर्दा हामीले जुन किसिमले चाहिँ नि एउटा मित्र राष्ट्र मित्र शक्तिहरूसँग जुन ढङ्गले हामीले बिहेभ गर्नुपर्ने हो त्यसमा हामीले बचकना व्यवहार गरिरहेछौँ। यस्तो छलफल गर्नु उपयुक्त छैन र यो गलत छ भन्छु म।
जस्तो हामीसँग काम गरे पनि टिका टिप्पणी, नगरे पनि टिका टिप्पणी, टिका टिप्पणीमै हामी चाहिँ अगाडि बढिराख्यौँ होइन। जस्तो देशमा चाहिँ अहिले यसो सरसर्ती हेर्दाखेरि कसैलाई पनि चयन छैन नि होइन, चाहे शासन व्यवस्था सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने सञ्चालकहरूलाई भनौँ अथवा आम नागरिकलाई भनौँ, कसैलाई पनि त्यस्तो सन्चो त छैन। यो परिस्थितिमा के गर्दाखेरि चाहिँ हामीले आफ्नो साख जोगाउन सक्छौँ होला, अथवा विदेशीबाट प्राप्त हुने, विदेशीको बाट प्राप्त हुने जुन रिसोर्स छ अथवा लगानी छ त्यो लगानीबाट हामीले फाइदा लिन सक्छौँ जस्तो लाग्छ यहाँलाई?
जस्तो म तपाईँलाई एउटा उदाहरण दिन्छु। विदेशमा यो के भन्छ लाइसेन्स हुन्छ नि, ड्राइभिङ लाइसेन्स लिनलाई गाडीमा एकजना मान्छे बस्छ, एकजना, र उसले ओके भनेपछि ओके हुन्छ, जान्न चाहिँ पर्यो। अमेरिकामा अमेरिकाको भिसा जो जो लिन जानु भएको छ त्यहाँको सिस्टम के छ भने एकजना मान्छे हुन्छ त्यहाँ अमेरिकन, उसले डिसिजन गर्छ भिसा दिने कि नदिने। कागजपत्र पनि लिँदैन अमेरिकामा, अमेरिकी राजदूतावासले हेर्नुहोस् कुनै कागजपत्र लिँदैन र फर्म हुन्छ तपाईँको, कुनै पनि डकुमेन्ट लिँदैन होइन। मान्छे हेर्छ र उसले दुई तिनवटा क्वेसन गर्छ जम्मा र डिसिजन गर्छ जम्मा एउटा व्यक्तिले, ओन्ली वान, कहीँ अरू केही हुँदैन। सामाजिक सञ्जालहरू हेर्छन् होला, बेग्लै कुरा भयो होइन। अब हामी कहाँ सिसिटिभी, मान्छे, मान्छेको पछि मान्छे, मान्छेको पछि मान्छे, मान्छेको पछि मान्छे होइन। अनि माथिल्लो लेभल, तल्लो लेभल, अख्तियार, फलाना चिलाना ढिस्काना हुँदाखेरि पनि त्यो काम चाहिँ नि पर्फेक्टली हुँदैन। त्यहाँ चाहिँ भ्रष्टाचार हुन्छ, अनियमितता हुन्छ, गलत मान्छेले त्यो चिज लिएर हुन्छ। ल हेर्नुहोस्, यो किन भएको, यस्तो किन हुन्छ भन्दा जो मूल अगुवा हुन्छ नि देशको, मूल अगुवा जुन जसले देश चलाइरहेछ उसको कन्भिक्सन के हुनु पर्यो भने म कुनै पनि हालतमा जस्तो सुकै परिस्थितिमा पनि नेपालको कानुन मान्छु, जे लेखेको छ अक्षरशः लागू गर्छु र मलाई पनि लागू होस्, म अरूलाई पनि छोड्दिनँ, मलाई पनि होस् भन्ने र नेपालमा भएका जति पनि कानुन छ अक्षरशः लागू गर्ने निर्ममतापूर्वक। मैले तपाईँलाई अघि सुरुमा पनि भनेको थिएँ भन्नु भने, र त्यो कानुनले कहीँ गलत गरिराखेको छ, कहीँ विकासमा अथवा केहीमा चाहिँ तलमाथि पारिराखेको छ भने बरु संशोधन गर्ने राइट छ नि देशमा, त्यो गर्ने, तर निर्ममतापूर्वक लागू गर्ने, उच निच नगरिकन गर्ने, सबलाई बराबरी लागू गर्ने हो भने काया पलट हुन्छ केही महिनामा। तपाईँलाई कहाँ वर्ष हो र, केही महिनामा। र रिसोर्सेस जुन छ नि तपाईँको प्राकृतिक रिसोर्सेसहरू, मैले अघि तपाईँलाई अघि नै निवेदन गरिसकेँ, सबभन्दा ठुलो प्राकृतिक रिसोर्सेस भनेको हाइड्रो पावर हो तपाईँको अहिलेलाई। पछि त हाइड्रो पावर नचाहिने दिन आउँछ, तपाईँ हेर्दै जानु होला, सोलरले सिद्ध्याउँछ, अर्कोले हुन्छ, अब बिस्तारै हाइड्रो पावरै नचाहिने दिन आउँछ, अब बिस्तारै हाम्रा यी खोला त्यत्तिकै बग्या बगै सिद्धिन्छन् यिनीहरू, त्यस्तो पनि अवस्था आउन सक्छ। अनि तपाईँ हाइड्रो पावरवालालाई डबल लेनको रोड बनाउनु पर्छ भन्नुहोस्, जहाँ हाइड्रो पावर बनाउनु छ, जहाँ इन्टेक हुन्छ, डबल लेनभन्दा सानो रोड बनाउनै दिन्न भन्नुहोस्, ट्रान्समिसन लाइन तिमीले आफै बनाउनु पर्छ भन्नुहोस्, ग्राहक तिमी आफै खोज भन्नुहोस्। अब तपाईँ ट्याक्स लिएर आरामले बस्नुहोस्, त्यही ट्याक्सले खरबौँ खरब रेभिन्यू उठ्छ। हेर्नुहोस्, रेभिन्यू खरबौँ खरब, विश्वभरि मान्छे पैसा बोकेर बसिरहेको छ लगानी गर्न नपाएर, हामी खोला बगाएर बसिरहेको छौँ।
सम्मेलन पनि त गरेका छौँ होइन, लगानी सम्मेलन।
त्यस्तोले केही हुँदैन। तपाईँ एउटा चाहिँ एफडिआई गर्छु म नेपालमा, एफडिआई गर्छु होइन, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट गर्छु भनेर आयो भने म त वकिल हुँ नि, कसरी भइरहेछ भन्ने कुरा मलाई थाहा छैन। जब ऊ त्यो कार्यालयमा गएर एफडिआईको कुरा गर्छ, त्यहीँबाट डिस्करेज सुरु हुन्छ, त्यहीँबाट त्यही व्यवहार चाहिँ नराम्रो सुरु हुन्छ। तपाईँका ठुला ठुला विकसित कन्ट्रीहरूमा के हुन्छ, एफडिआई कसैले लिएर आउँछ भने त्यसलाई चाहिँ उहाँ अन्तर्राष्ट्रिय विमानस्थलमा गएर बुके दिएर हजुर हाम्रो देशमा चाहिँ एफडिआई लिएर आउनु भएको छ हजुर भनेर स्वागत गरिन्छ। कसले गर्छ? पैसा कति लगानी गर्ने हो त्यो लेभल हेरेर मन्त्री लेभलले, सचिव लेभलले, तपाईँको त्यो एफडिआईको चाहिँ डाइरेक्टर महानिर्देशक लेभलले गएर उसलाई स्वागत गरेर अफिसमा ल्याइन्छ, उसको अफिसमा गएर तपाईँको चाहिँ सेवा दिइन्छ। अब हाम्रो यहाँ त के सिस्टम छ, तपाईँको कार्यालयमा आउनै पर्छ, तपाईँलाई नमस्कार गर्नै पर्छ, तपाईँले भने मान्नै पर्छ, अनि तपाईँलाई 10 चोटि नमस्कार गरेपछि तजबिज उसलाई मन लाग्यो भने तपाईँलाई एफडिआई दिन्छ। अनि तपाईँको देशमा को आउँछ? विश्वमा तपाईँका देश जस्तो त 200 भन्दा बढी देश छन्, उहीँ जान्छ, जहाँ सजिलो छ त्यहाँ जान्छ। अनि असजिलोमा किन आउँछ? अहिले एफडिआई जिरो भएको कारणै यही हो। त्यस कारणले गर्दा राज्य सत्ता चलाउनेहरू सुध्रिनुहोस्, सुध्रिनु हुन्न यदि भने। अब छिमेकी मित्र राष्ट्रहरूकै जस्तो हुन्छ त म भन्दिनँ, तर जनताको आक्रोश, जनताको तपाईँको चाहिँ एउटा भावना चाहिँ एकदमै निराश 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 हुँदै गएको छ।
अहिले सबैले 84 84 भन्छन्।
यो चाहिँ कस्तो देख्नु भएको छ?
अब हेर्नुहोस्, 84 चाहिँ कसैले तपाईँको साँच्चै गर्छु भनेर आयो 84मा भने कसैले 83देखि आए नि हुन्छ, अहिले बल्ल 81 छ, अझ 2 वर्ष बाँकी छ होइन, 83देखि आए नि हुन्छ, साँच्चै गर्छ कि क्या हो भन्ने देखाउन सक्यो यदि भने 84मा त्यसले त एकलौटी गर्न पनि बेर लाउँदैन। त्यस्तो अवस्थामा छ देश अहिले। हेर्नुहोस्, हामी पुराना शक्ति, के जाति शक्ति, ऊ शक्ति, यति सालदेखिका शक्ति न, मान्छेले त्यो चिज बिस्तारै बिस्तारै मान्छेले मार्दै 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 गइसकेका छ। यो तपाईँ नयाँ भनेका शक्तिहरूको पनि हालत हामी देखिरहेछौँ, हेर्नु अघि। तर नयाँ भनेका शक्तिहरू पनि सबै उस्तै हुँदैन के, भोलि के हुन्छ कसो हुन्छ भन्न सकिँदैन। त्यस कारणले गर्दा पुराना दलहरू सुध्रिएर त्यो अवस्थामा देशलाई लिएर जाने कसो उन्मुख मात्रै भइदियो भने पनि 84मा यिनैलाई जिताइदिन्छन्, होइन उन्मुख पनि भएन, यही हालत रहिरह्यो भने त बडा कठिन छ। हेर्नुहोस्, कोही न कोही त निस्केर आउँछ होला 84मा जस्तो मलाई लाग्छ।
हस्, धेरै धेरै धन्यवाद, कार्यक्रममा आइदिनु भयो, आफ्नो महत्त्वपूर्ण संवादहरू राखिदिनु भयो, यसको लागि धेरै धन्यवाद।
हस्, धन्यवाद, धेरै धन्यवाद।
दर्शक महानुभावहरू, आज हामी कुराकानी गर्दै थियौँ वरिष्ठ अधिवक्ता बाबुराम दाहालज्यू, जो चाहिँ कानुनका क्षेत्रमा र अलिअलि राजनीतिक क्षेत्रमा पनि सक्रिय हुनुहुन्छ। हजुर, उहाँसँग कुराकानी साथसाथै आज कार्यक्रम पनि यही बिट मार्न चाहन्छु। हस्त नमस्कार, यहाँहरूको साता शुभ रहोस्।